तपाईले यो भिडियो त देख्नु नै भएको होला। यो भिडियो हो सन् 1967 नोभेम्बर 6 का दिन राजा महेन्द्रले युएन मुख्यालयमा भाषण दिन जाँदा गरिएको सम्मानको। भिडियोमा देखिए जस्तै राजा महेन्द्रलाई त्यो बेला विश्वभर सम्मान गरिन्थ्यो। 2011 चैत 11 मा आफ्नो पिता राजा त्रिभुवनको मृत्युपछि चैत 12 गते गद्दी सम्हालेका राजा महेन्द्रले आफ्नो 17 वर्षीय छोटो शासनकालमा देश र विश्वका लागि यस्तो के गरे कि उनलाई संसारभर सम्मान गरिन्थ्यो। आउनुहोस् विस्तारमा जानौँ आजको यस भिडियोमा। राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, विकास, शान्ति, एकता र राष्ट्रको अस्तित्व रक्षाका लागि महेन्द्रले जे जति गरे त्यसबाट आजका राजनीतिज्ञहरूले अलिकति पनि प्रेरणा लिन सके भने इतिहास र भावी सन्ततिको दृष्टिमा पनि उनीहरू हुतिहारा, पराधीन र अयोग्य सिद्ध हुने थिएनन्। महेन्द्रबाट सिक्नुपर्ने धेरै कुरा छन्। सबैभन्दा ठुलो कुरा हो उनको राष्ट्रप्रेम। राजा महेन्द्र राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने एकमात्र राजा हुन्। उनले त्यसबेला संयुक्त राष्ट्रसङ्घको विकल्प अझै बलियो संयुक्त राष्ट्रसङ्घ हुने धारणा राखेका थिए। महासभामा दिएको सम्बोधनमा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा चीनको पनि उपयुक्त किसिमको प्रतिनिधित्व गराउनु पर्ने धारणा राखेका थिए। पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित द्वैत सम्बन्ध बनाएर त्यसलाई सन्तुलनमा राखेका थिए। राजा महेन्द्र वीर विक्रम शाहदेवको जन्म विक्रम सम्वत 1977 साल ज्येष्ठ 30 गते र मृत्यु 2028 साल माघ 17 गते भएको थियो। तर उनको जन्मदिन र स्मृति दिवस बिरलै सम्झना गरिन्छ। ज्येष्ठ 30 वा माघ 17 लाई उनकै समर्थकले पनि मनाउँदैनन्। पुस 1 गतेको भने यसरी चर्चा हुन्छ, मानौ कि महेन्द्रको जन्म, कर्म र निधन एकै दिन भएको हो। 2015 सालको आम निर्वाचनबाट पहिलो जननिर्वाचित संसद विघटन र सरकारलाई बर्खास्त गर्दै उनले 2017 साल पुस 1 गते निर्दलीय पञ्चायती व्यवस्था सुरुवात गरेका थिए। यो नेपालको इतिहासकै एक ठुलो र महत्त्वपूर्ण घटना बन्न पुग्यो। राजा महेन्द्रले प्रत्यक्ष शासन चलाएको कालखण्ड मात्रै यस्तो थियो जहाँ नेपाल भारतीय हस्तक्षेपबाट मुक्त थियो। तर महत्त्वपूर्ण कुरा के भने नि यो काम उनले भारतसित सम्बन्ध नबिगारिकन गरेका थिए। अहिले जस्तो भारतीय राजदूत नेपालको मुख्यमन्त्री सरह हुने अवस्था महेन्द्रको कार्यकालमा थिएन। त्यति बेला यहाँसम्म कि सरकारको जानकारी बेगर कुनै विदेशी कूटनीतिज्ञलाई भेटेको खण्डमा देशद्रोहको मुद्दासम्म लगाइन्थ्यो। जबकि राजा महेन्द्र आउनुअघि 2007 सालदेखि 11 सालसम्मको अवधिमा नेपालमा भारतले नै परोक्ष रूपमा शासन गरेको थियो भन्दा पनि हुन्छ। मन्त्री परिषदको बैठक भारतीय दूतावासमा बस्ने कुरा सामान्य थियो। त्यति बेला राजाका सचिव गोविन्द नारायण सिंह भारतबाटै परिचालित थिए। उनलाई असीमित अधिकार थियो। भारतको यस्तो हैकम अन्त्य गरेर राजा महेन्द्रले नेपाल स्वतन्त्र र स्वाधीन देश हो भनेर विश्व सामु स्थापित गराइदिएका थिए। राजा हुनसाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा आफ्नो सारा ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरे। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम गरे। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका हुन्। राजा महेन्द्रले स्थापना गरेका यी यावत उद्योग धन्दाहरूलाई भारतीय चालबाजीमा 46 सालपछि बनेको मुख्यत नेपाली काङ्ग्रेसको सरकारले सखाप बनाइदिएको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेट हुने नै छ।